नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कृष्ण घिमिरे मिलन निर्वाचित हुनुभएको छ। आइतबार भएको उपनिर्वाचनमा घिमिरेले 1085 मत प्राप्त गर्दै विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत सुभाष बाबु पुरीले जानकारी दिनुभयो। उहाँका अनुसार घिमिरेका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सूर्य जिम्बा तामाङले 587 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका एमबहादुर लामाले 341, राष्ट्रिय स्वतन्त्र पार्टीका मङ्गलसिद्धि तामाङले 83, राष्ट्रिय प्रजातन्त्र पार्टीका खेमबहादुर थापाले 28, मङ्गोल नेसनल अर्गनाइजेसनका किरण तामाङले 26 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मानबहादुर लामाले समेत 23 मत प्राप्त गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका अमृत तामाङले 16 र नेपाल मजदुर किसान पार्टीका माइली माया तामाङले 14 मत प्राप्त गर्नुभएको छ। साथै स्वतन्त्र उम्मेद्वार दय सोनु तामाङ र रमेश पुणासैनीले समेत एक एक मत पाउनु भएको छ। गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसका तिलक बहादुर लामा 888 मतसहित विजयी हुनुभएको थियो। अहिले विजयी घिमिरेले माओवादी केन्द्रको चुनाव चिन्हमा 734 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै नेकपा एमालेका प्रेमबहादुर तामाङले 205 मत प्राप्त गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको गोविन्द घिमिरेले 203 मत, नेकपा एकीकृत समाजवादीका मानबहादुर लामाले 82 मत ल्याउनु भएको थियो भने स्वतन्त्र उम्मेद्वार सीताराम घिमिरेले 7 मत प्राप्त गर्नुभएको थियो। समाजवादीका लामाले एमालेका हेमबहादुरको नाममा लिखित सहमति गरेर अन्तिम समयमा समर्थन जनाउँदा पनि उहाँको चिन्हमा समेत 23 मत परेको छ। उहाँको लिखित सहमति विवादित समेत बनेको थियो। माथिल्लो तहका नेताहरूले उहाँको उम्मेदवारी कायमै रहेको भन्दै सामाजिक सञ्जालमा आक्रोश समेत पोखेका थिए। यद्यपि मानबहादुर आफै उम्मेद्वार हुँदा अघिल्लो निर्वाचनमा 82 मत प्राप्त भए पनि अहिले भने 23 मत मात्रै प्राप्त भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।